क्वेसन नम्बर 4 हेरौँ। A man of height 1.5 meter standing 150 meter away from the foot of a pole found the angle of elevation to be 45 degree while observing the top of the pole भन्यो। र एले हामीलाई सोधेको छ which instrument measure angle of elevation and angle of depression. Angle of elevation र एंगल अफ डिप्रेसन मेजर गर्ने इन्स्ट्रुमेन्टको नाम लेख्न भनेको छ। क्लाइनोमिटर भयो। र बी नम्बरतिर लागौँ अब। Find the measure of AB भनेको छ। एबीको भ्यालु निकाल्न भनेको छ। त्यसको लागि फिगरतिर ध्यान दिउँ। यो मान्छेको हाइट चाहिँ यहाँ 1.5 मिटर दिएको छ। त्यसो भन्नुको अर्थ यो बिएफ पनि 1.5 मिटर हुनु हो, यो 1.5 मिटर हुने भयो। अनि अर्कोतर्फ इएफको लेन्थ 150 हुनुको अर्थ यो माथिको यो लाइन सिबी पनि 150 हुने भयो। र क्वेसनले हामीलाई एबीको भ्यालु निकाल्न भनेको छ। एबीको ठाउँमा हामीले वाट लगाउँ यसरी। अब एबीको भ्यालु निकाल्न हामीले अरू केही गर्नु पर्दैन, राइट एङ्गल ट्रायङ्गल नै सल्भ गर्ने हो। राइट एङ्गल ट्रायङ्गल सल्भ गर्ने भन्नुको अर्थ यो 90 डिग्रीको साइन छ यसमा, यो चाहिँ हाइपोटेनियस भयो, 90 डिग्रीको अपोजिटको साइड हाइपोटेनियस भयो। त्यसपछि जुन एङ्गल दिएको छ एङ्गल अफ एलिभेसन 45 डिग्री, त्यसको अपोजिटको साइडलाई हामीले पर्पेन्डिकुलर भन्छौँ, पी भयो। र रिमेनिङ भनेको बी हुन्छ। यो 150 लेखेको ठाउँमा के हुन्छ, बी हुन्छ। यो हामी सबैलाई थाहा छ। र अब हामीले साइन कस टेन मध्ये कुन फर्मुला युज गर्ने भन्ने कुरा पनि थाहा पाइसक्यौँ। बी को भ्यालु दिएको छ, हामीलाई चाहिएको पी छ। बी र पी को रिलेसन भनेको टेन थिटासँग हो। B number, we know that tan theta equal to P by B or tan थिटाको ठाउँमा 45 डिग्री छ, पी को ठाउँमा हामीले भ्यालु निकाल्नुपर्छ। पी भनेको एबी भनेर राख्दा पनि भयो, बी भनेको चाहिँ 150 छ, और tan 45 भनेको 1 भयो, equal to AB by 150, और क्रस मल्टिप्लाई गरौँ, एबी इक्वल टु 150 भयो। यो चाहिँ हाम्रो युनिट चाहिँ मिटरमा छ। ल बी को सोल्युसन 150 मिटर भयो। ल अब हेरौँ सीलाई। Find the total height of the pole भनेको छ सी नम्बरमा। Total height of the pole, पोलको total height भनेको यहाँदेखि यहाँसम्मको पुरा लेन्थ हो। माथि एबी, त्यो भन्नुको अर्थ यसरी लेखौँ, एबी प्लस बिएफ हो। टोटल हाइट भनेको एबी र बिएफ जोड्यो भने टोटल हाइट आउँछ। अनि एबी भनेको भर्खरै हामीले 150 निकालेका छौँ। अनि बिएफ भनेको यो सिई 1.5 मिटर भएपछि बिएफ पनि कति हुन्छ, 1.5 मिटर हुन्छ। 1.5, 151.5 मिटर चाहिँ टोटल हाइट आयो। क्वेसन नम्बर डी लाई हेरौँ अब। If the man moves few meter towards the pole, what change will be there in the angle of elevation? यसभन्दा अघिल्लो क्लासमा नै डिटेलमा कुरा गरिसकेको छु। जब हामी खम्बाको नजिकतिर हिँड्छौँ त्यति बेला एङ्गल अफ इलिभेसनको साइज ठुलो हुन्छ। जब हामी खम्बाभन्दा टाढा जान्छौँ त्यति बेला एङ्गल अफ इलिभेसनको साइज के हुन्छ, सानो हुन्छ। यसले चाहिँ के भन्यो भन्दा टुवर्ड्स the pole, पोलको नजिक जान भनेको छ। पोलको नजिकतिर जाँदाखेरि के हुने भयो, एङ्गल अफ इलिभेसनको साइज ठुलो हुने भयो। D number, size of angle will increase. Question number 5 लाई हेरौँ। From the top of a tower, the angle of depression to the roof of a house 10 meter high and 40 meter away from the base of the tower was observed and found to be 30 degree भनेको छ। यहाँ माथि एङ्गल दिनुको अर्थ माथिबाट तल फर्केर हेरेको छ भन्ने बुझिन्छ र यो 30 डिग्री हुँदा यो एङ्गल पनि 30 डिग्री नै हुन्छ। र एले हामीलाई एङ्गल एबिसी को भ्यालु निकाल्न भनेको छ। एबिसी भनेको भर्खरै मैले जुन 30 डिग्री लेखेँ यो एङ्गलको साइजको भ्यालु, त्यसको एन्सर त हाम्रो इजिली आइ नै हाल्यो। Angle FAB equal to angle ABC equal to कति डिग्री हुने भयो, 30 डिग्री हुने भयो, बिङ अल्टरनेट एङ्गल।
बिङ अल्टरनेट एङ्गल्स भयो, यसको रिजन लेख्न चाहन्छौँ भने। र अब बी नम्बरमा एसीको लेन्थ निकाल्न भनेको छ, त्यसको लागि चाहिँ फिगरलाई हेरौँ एकचोटि। यहाँनिर 30 भयो, यो 40 हुँदा यो माथिको लाइन पनि 40 हुने भयो। यो बीदेखि ईसम्मको लेन्थ 10 छ, यो पनि 10 हुने भयो। त्यसपछि हामीलाई एसीको यो चाहिँ लेन्थ निकाल्न भनेको छ, भनेपछि यो माथिको राइट एङ्गल ट्रायङ्गल हेरौँ त, एसी भनेको त पर्पेन्डिकुलर हो, पीको भ्यालु निकाल्न भनेको छ, हामीलाई भ्यालु चाहिँ कसको दिएको छ, बीको दिएको छ। भनेपछि यसमा पनि टेन थिटाको फर्मुला एप्लाई गर्नुपर्ने भयो। In triangle ABC, in triangle ABC tan theta equal to P by B or tan थिटाको ठाउँमा कति हुने भयो, 30 डिग्री हुने भयो, इक्वल टु पी हामीले निकाल्नु पर्ने छ, बीको ठाउँमा कति छ, 40 छ, or 1 by root 3 equal to P भनेको हामीले त्यसमा एसी पनि लेख्न सक्छौँ, AC by 40 or 1 by root 3, 1लाई root थ्रीले divide गर्यो भने डेसिमलमा आउँछ 0.577 equal to AC by 40 भयो। अब क्रस मल्टिप्लिकेसन गरौँ, 0.577 into 40 equal to AC हुने भयो। देयरफोर एसी इक्वल टु हाम्रो भ्यालु आउँछ 23.08। सीलाई हेरौँ अब, find the height of the tower भनेको छ। टावर भनेको यो एदेखि डीसम्मको लेन्थ हो, यसको टोटल लेन्थ निकाल्न भनेको छ। यसको टोटल लेन्थ भनेको भर्खरै आएको एदेखि सीसम्मको लेन्थ र सीदेखि डीसम्मको लेन्थ जोड्नु पर्यो, टोटल हाइट एडी। सी नम्बरलाई हेरौँ, एडी टोटल हाइट भनेको एडी हो, एडी भनेको दुईवटा टुक्रा एसी प्लस सिडी भनेर लेख्न मिल्छ, एसी प्लस सिडी भनेर लेख्न मिल्यो। एसीको भ्यालु भर्खरै आएको छ 23.08, 23.08 प्लस सिडीको ठाउँमा कति छ, 10 मिटर छ, इक्वल टु 33.08 मिटर हुने भयो। डी नम्बरलाई हेरौँ, what will happen to the angle of depression when tower's height increases भनेको छ। अब यो कुरा बुझ्नको लागि एउटा इक्जाम्पलको सहायता लिन सकिन्छ। सामान्य फिगर बनाउन जाँदैछु। मानौ यो एउटा पोल हो, पोल यत्रो छ, म यहाँबाट त्यो पोलको टुप्पो हेर्दैछु। मानौ यति बेला यसको साइज 30 डिग्रीको छ र यदि यो पोलको लेन्थलाई मैले लम्बाइदिएँ, माथिसम्म पुर्याइदिएँ, यसरी यहाँसम्म पुर्याइदिएँ र फेरि यहाँबाट त्यही टुप्पो हेरेँ मैले यसरी भने एङ्गलको साइज के भएको छ, यो ठुलो भएको छ। यहाँनिर के कुरा बुझ्नु पर्यो भन्दाखेरि पोलको हाइट मैले बढाउँदाखेरि यतापट्टि एङ्गलको साइज पनि के भएको छ, बढेको छ। भनेपछि हामीले डी नम्बरमा के लेख्नु पर्यो भन्दा what will happen to the angle of depression when tower's height increase. टावर्सको height increase गर्दाखेरि एङ्गलको साइज पनि के हुने रहेछ, इन्क्रिज हुने रहेछ भनेर हामीले यो इक्जाम्पलबाट देख्न सक्छौँ। तसर्थ डी नम्बरमा हामीले लेख्नु पर्यो size of angle of depression will increase. Question number 6 लाई हेरौँ। From the top of a tower of height 26 meter, टावरको height 26 metre दिएको छ। The angle of depression of the top of house at a distance of 15 √3 meter. यो 15 √3 मिटर भनेको यो बीदेखि सीसम्मको डिस्टेन्स हो, 15 √3। Angle of depression 30 degree दिएको छ भने यो पनि 30 डिग्री नै हुने भयो। र हामीलाई लेख्न भनेको छ ए नम्बरमा भ्यालु अफ एबिसी भनेको छ। हामीले भर्खरै लेख्यौँ ए नम्बरको solution, angle ABC equal to 30 degree हुने भयो। र क्वेसन नम्बर बीलाई हेरौँ अब। Find the measure of AC भनेको छ। यो राइट एङ्गल ट्रायङ्गल हेरौँ, एबिसी भन्ने, एबिसी भन्ने राइट एङ्गल ट्रायङ्गल हेरौँ। बीदेखि सीसम्मको लेन्थ 15 √3 दिएको छ अनि हामीलाई निकाल्न चाहिँ एसी भनेको छ। माथिको 30 डिग्री भएपछि यो पनि 30 डिग्री हुने भयो।
एसी भनेको चाहिँ अब यो 30 डिग्रीको रेस्पेक्टमा हेर्ने भने पर्पेन्डिकुलर भयो, अनि 90 को अपोजिटको साइड यो हाइपोटेनियस भयो, बाँकी रहेको साइड यो के भयो? बेस भयो। हामीलाई एसीको भ्यालु निकाल्न भनेको छ, एसीको भ्यालु अथवा पीको भ्यालु निकाल्न भनेको छ र भ्यालु दिएको चाहिँ बीको छ र पी र बीको रिलेसन भनेको टेन थिटातिर जाने भयो। बी नम्बरमा in triangle ABC tan theta equal to P by B or tan 30 degree equal to P भनेको एसी लेखौँ, बी भनेको 15 √3 भयो और tan 30 भनेको 1 by √3 equal to AC by 15 √3 भयो। √3 √3 कट गर्न सक्छौँ हामीले। त्यसपछि क्रस मल्टिप्लाई गरौँ त एसी इक्वल टु कति हुने भयो? 15 मिटर हुने भयो र एसीको भ्यालु आइ नै हाल्यो। सीलाई हेरौँ, find the height of the house भनेको छ। हाउस भनेको यो बिई, यो बीको लेन्थ निकाल्न भनेको छ। बी भनेको फेरि के हो? सिडी हो। हामीले सिडीको लेन्थ निकाल्यौँ भने पनि बीको लेन्थ आउने रहेछ र सिडीको लेन्थ निकाल्नतिर हामीलाई सजिलो हुन्छ। ल सी नम्बरको लागि हेरौँ। सी नम्बरमा हामीले फिगरमा हेरौँ त एदेखि डीसम्मको लेन्थ कति छ? 26 मिटर छ। एडीको लेन्थ चाहिँ कति छ? 26 मिटर छ। अनि फेरि त्यो एडी भनेको फेरि एसी प्लस सिडी हो। एडी भनेको फेरि एसी प्लस सिडी हो इक्वल टु 26 मिटर। और एसी भनेको भर्खरै 15 मिटर आएको छ plus CD equal to 26 meter भयो। और सिडीको भ्यालु हुन आउने भयो 26 minus 15 equal to 11 meter चाहिँ सिडी भयो। र सिडीको भ्यालु आउनुको अर्थ बीको भ्यालु आउनु हो, बी भनेको हाइट अफ हाउस हो। Therefore height of house equal to 11 meter। र सीको सोल्युसन पनि भयो। डीलाई हेरौँ। What is the angle of depression while observing the bottom of the house from the top of the tower भनेको छ। र डी नम्बरले भनेको कुरा राम्रोसित बुझौँ है त पहिला। What is the angle of depression while observing the bottom of a house from the top of the tower? टावरको यो टपबाट हाउसको बटम यहाँनिर हेर्दाखेरि बन्ने यो एङ्गलको भ्यालु लेख्न भनेको छ। क्वेसनले डिप्रेसन भनेको छ। डिप्रेसन भनेको खासमा यो एङ्गलको साइज निकाल्न भनेको हो। यो एङ्गल भन्नु र यो एङ्गल भन्नु फेरि के हो? एउटै हो। तसर्थ मैले चाहिँ यो एङ्गलको भ्यालु निकालेँ भने पनि एन्सर चाहिँ आउने भयो, एङ्गल अफ डिप्रेसन चाहिँ आउने भयो। र यो एङ्गलको भ्यालु निकाल्नको लागि हामीले अब एइडी भन्ने राइट एङ्गल ट्रायङ्गललाई मात्रै हेरौँ, यो राइट एङ्गल ट्रायङ्गललाई मात्रै हेरौँ है त, एइडीलाई मात्रै फोकस गरौँ। हामीलाई यो बिसीको लेन्थ 15 √3 भन्नु र इडीको लेन्थ 15 √3 भन्नु एउटै भयो। यहाँ पनि मैले 15 √3 राख्न सक्ने भएँ। यहाँ चाहिँ 90 को बक्स दिउँ। अब हामीले यो थिटाको रेस्पेक्टमा हेर्ने हो भने यो एदेखि डीसम्मको यो पुरै लेन्थ के हुन्छ? पी हुन्छ। यो पुरै लेन्थ चाहिँ अब हामीले के मान्न सक्छौँ? पर्पेन्डिकुलर मान्न सक्छौँ। अनि ईदेखि डीसम्मको यो पुरा लेन्थ के हुन्छ? बेस हुन्छ। अनि यो जुन ई र ए जोड्ने लाइन छ यो भनेको के हुने भयो? हाइपोटेनियस हुने भयो। अब इन ट्रायङ्गल एइडी भनेर सुरु गरौँ डी नम्बरको लागि। इन ट्रायङ्गल एइडी थिटाको भ्यालु निकाल्नु छ। हामीलाई दुईवटा भ्यालु त दिएको छ, एउटा 26 दिएको छ, 26 भनेको पीको भ्यालु हो, अनि यो 15 √3 भनेको बीको भ्यालु हो। भनेपछि पी र बी नै छ। यसमा पनि टेन थिटाकै फर्मुला एप्लाई गर्नुपर्ने भयो। Tan theta equal to P by B or tan theta equal to P ठाउँमा कति छ? 26 by 15 √3 हुने भयो। Or tan theta equal to 26 by 15 √3, 26लाई 15 √3ले डिभाइड गर्यो भने हाम्रो एन्सर चाहिँ 1.000740 यस्तै समथिङ हुँदै आउँछ। Or tan theta equal to यो भनेको अलमोस्ट 1 हो, एप्रोक्स भनेर लेख्यौँ यसरी, एक्ज्याक्टली होइन, एप्रोक्सिमेसन 1 छ। र हामीलाई भ्यालु चाहिएको छ थिटाको। Or tan theta equal to 1 भनेको टेन 45 डिग्रीको भ्यालु हो। देयरफोर थिटा इक्वल टु कति आयो? 45। यो 1 एप्रोक्स भइसके पछाडि एङ्गल पनि के हुने भयो? एप्रोक्स नै हुने भयो।